ध्यान आकर्षण गराएँ। म चक्रपाणी तिमल्सिना, रेडियो अर्पण 104.5 मेगाहर्जको तर्फबाट। र सर्वप्रथम यो आजको वक्तृत्व कला प्रतियोगितामा सभापतित्वको आसन ग्रहण गरिदिनु हुन रेडियो अर्पण 104.5 मेगाहर्जका कार्यकारी अध्यक्ष श्री वेद प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्छु। विशेष कार्यव्यस्तताको कारणले गर्दाखेरि अहिले उपस्थित हुन सक्नु भएको छैन। हर्जका सचिव सुरज पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। स्काई राइडर आवासीय स्कुल र कलेजबाट प्रतिनिधित्व गर्नुहुने पार्दै केही कुरा राखिदिनको हुनका सचिव श्री सुरज पौडेलज्यूलाई म अनुरोध गर्दछु।
गरी आज अन्तर्राष्ट्रिय नारी दिवस पनि परेको भएर हामीले नारीप्रति सम्मान स्वरूप मिडियाको हकहित र नारीको भूमिका विषयमा चाहिँ वक्तृत्व कला कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र यहाँनिर यस कार्यक्रममा सहभागी हुनका लागि विभिन्न विद्यालयबाट विभिन्न विद्यार्थी भाइबहिनीलाई यहाँसम्म पठाइदिनु हुने सम्पूर्ण विद्यालयप्रति रेडियो अर्पण 104.5 मेगाहर्ज हार्दिक आभार टक्राउन चाहन्छ। र हामीले यस कार्यक्रममा यहाँसम्म उपस्थित भए रेडियो अर्पण 104.5 मेगाहर्जलाई आफ्नै रेडियो सम्झी यस सामुदायिक रेडियोलाई हरेक तह र तर्फबाट साथ दिनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा पनि हार्दिक आभार टक्राउँदै यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण विद्यार्थी भाइबहिनी र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक सुस्वागतम भन्दै बिदा हुन्छु। नमस्कार।
अतिथिहरूमा ब्याज वितरणको कार्यक्रम।
आज यस प्रतियोगितामा मेरो शीर्षक छ महिला विकासको लागि मिडियाको भूमिका र मेरो भनाइ यस प्रकारको रहेको छ। सर्वप्रथम म हजुरहरूलाई महिलाको बारेमा थोरै जानकारी गराउन चाहन्छु। महिला भनेको एउटा नारी हुन् जुन देवीको प्रतीक हुन्। यिनी सानैदेखि जन्मिएर आफ्नो टाउकोमा भार थामेर पछि आफ्नो अर्काको घरमा गएर बच्चा खेलाएर धेरै आफ्नो टाउकोमा भार लिएर बसिरहेकी हुन्छन्। तर के हाम्रो समाजमा यस्तै नारीहरूलाई आफ्नो अधिकारबाट वञ्चित गरिएको छ र यो ठिक हो त? होइन, अवश्य पनि ठिक होइन। र अर्कोतर्फ म हजुरहरूलाई मिडियाको बारेमा थोरै जानकारी गराउन चाहन्छु। मिडिया भनेको एउटा सञ्चार माध्यम हो जसले समाजमा भएको सत्य तथ्य घटनाहरूलाई समेटेर सबै विश्वको कुना कुनामा फैलाउने मद्दत गर्दछ। र यसमा महिलाको विकासको लागि मिडियाको धेरै नै ठुलो भूमिका रहेको हुन्छ। र सर्वप्रथम फेरि म हजुरहरूलाई महिला सशक्तिकरणको बारेमा थोरै जानकारी दिलाउन चाहन्छु। महिला सशक्तिकरणको अर्थ अनुसार देशको हरेक क्षेत्र जस्तै कि आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक अथवा सांस्कृतिक क्षेत्रहरूमा पुरुषहरू जति नै समान सहभागिता पाउने अवसर हो।
वर्गमाथि रहेको शक्तिलाई क्रियाशील गराएर त्यसलाई सर्वाङ्गीण हितका लागि कार्यशील गराउनु कार्य नै महिला सशक्तिकरण हो र यसका लागि आवश्यक पर्ने चेतनाको जागरण गर्न र सहजता प्रदान गर्नका लागि अत्यन्तै सबल माध्यम हो मिडिया अर्थात् सञ्चार माध्यम। त्यसैले म यस अत्यन्तै शक्तिशाली सञ्चार माध्यम रेडियो अर्पणको माध्यमबाट यसको अत्यन्तै ठुलो भूमिका रहेको कुरा अभिव्यक्त गर्न चाहन्छु। संसारका कतिपय देशको इतिहास पढ्ने हो भने त्यहाँ देख्न सक्छौँ, त्यहाँ विद्यमान दोमन, शोषण, अन्याय, अत्याचार अनि निरङ्कुशताको विरुद्ध जनताहरू एकजुट भई आन्दोलन गरेर सफलता पाएको नजिरहरू भेट्न सकिन्छ। हाम्रा देशमा अशिक्षा, गरिबी र जनचेतनाको अभावमा पिल्सिएका नारीहरूको मुक्तिका लागि उनीहरूको तन्द्रावस्थाको ऊर्जालाई सक्रिय गराउने कार्य यही सञ्चार माध्यमको हो, यही मिडियाको हो। उनीहरूमा भएको ऊर्जालाई सक्रिय गराएर सिङ्गो राष्ट्र र समाजको विकासका लागि सक्रिय गराउनु नै आजको युगको माग हो अनि समयको आकांक्षा हो र वर्तमानको सन्देश हो।
राष्ट्रिय नारी दिवस 116औं विश्व अन्तर्राष्ट्रिय नारी दिवसको दिन पारेर आज रेडियोले यो आफ्नो वार्षिक कार्यक्रममा नारी हक, हित र अधिकारलाई संरक्षण गर्नका लागि नारीहरूको सशक्तिकरण रहनुपर्छ र त्यो सशक्तिकरण गराउनका लागि यो माध्यमको रूपमा कार्य गर्ने मिडियाहरूको भूमिका के रहन सक्छ भनेर अध्ययन गर्दै गरेका विद्यार्थी भाइ बहिनीहरूबाटै विचारहरू, ओजस्वी विचारहरू प्रदान हुनेछन् र ती विचारहरूबाट समग्र मिडियाका आफ्ना यो महिला सशक्तिकरणमा लाग्नका लागि कार्यक्रम निर्माण गर्नका लागि र समग्र महिलाहरूको हकहितका अधिकारलाई सुनिश्चित गराउनका लागि र महिलाहरूलाई पर्ने गरेका विभिन्न घरेलु हिंसा, महिला हिंसा लगायतका पिछडिनु परेका समस्याहरूलाई उजागृत गराइँदै सशक्त बनाउनका लागि नारी अब कम छैनन्। नारीले सबै कुरा गर्न सक्छन्। हुन त्यसो त हामी हाम्रो देशमा पनि अहिले नारी नै सर्वश्रेष्ठ पदमा राष्ट्रपतिमा हुनुहुन्छ। त्यस्तै सभामुखमा पनि नारी नै चयन हुनुभएको छ। यो विधान बनाउने विधायिकामा समेत र यो विधानलाई संविधानलाई कार्यान्वयन गराउने तहमा, कारण संविधानलाई कानुनको रूपमा निर्णयको रूपमा लालमोहर लगाउने तहमा समेत महिला नै भएका हिसाबले नारी हकहितका कुराहरू अझ बढी नेपालले पाउन सक्नेछ, सञ्चालन भइरहनेछ र यो समुद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छौँ। धन्यवाद।
अञ्जना आचार्यज्यूलाई।
वास्तवमा यहाँ 11 जना सहभागी भाइ बहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूले आफ्ना मनमा लागेका उत्कृष्ट विचार ओजपूर्ण शैलीमा प्रस्तुत गर्नुभयो। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक धन्यवाद।
लाई नै विकसित मुलुकको वर्गमा ठानिरहेका छन् र महिलाहरू अहिलेसम्म अघि बढ्न नसकेका छैनन्। कतिपय महिलाहरू पिछडिएका वर्गहरूमा परेर पनि नि आफ्नो अधिकार सम्मानमा पर्न सकेका छैनन् र आफूले आफूलाई नै हित र वर्गमा बनाउन सकेका छैनन् र कतिपय महिलाहरू अघि बढिरहेका छन्। र हाम्रो 2072 सालको संविधानले पनि महिला सशक्तिकरणमा अधिकार ल्याएको छ र महिला अघि बढ्न सकेका छन्। किनकि मलाई लाग्छ हाम्रो महिला अधिकार भनेको ठुलो महिलाले आफ्नो बालबच्चालाई हुर्काउन पनि सक्छ र आफ्नो बालबच्चा छोडेर अरूको घर सजाउने पनि महिला नै हो। आफ्नो बालबच्चालाई काखमा लिएर हुर्काउने पनि त्यही महिला हो भने आफ्नो घर छोडेर अरूको घर सजाउन जाने पनि त्यही महिला नै हो। र महिला र पुरुष समान हुन्, किनकि पहिला भनिन्थ्यो महिला र पुरुषमा भेदभाव गर्थे, छोरालाई चाहिँ स्कुल पठाउने र छोरीलाई चाहिँ डोको बोकाएर घाँस काट्न पठाउँथे गर्थे भने अहिले छोराछोरी समान हुन् भनेर सबैले विद्यालय पठाउँछन्। छोराछोरीको हक बराबर हुन्छ र छोरीले पढ्दा छोराले पनि पढ्नुपर्छ र छोराले पढ्दा छोरीले पनि पढ्नुपर्छ भन्ने गर्छन्। र किनकि हाम्रा बाबा मम्मीहरूले भन्ने गर्छन् कि छोराछोरीले नै राम्रो गरौँ, मेरो पनि इज्जत रहन्छ र छोराछोरी राम्रो हुन् भन्ने बाबा मम्मीको लक्ष्य छ। र छोरा भने चाहिँ म त राम्रो गर्छु भनेर हिँड्छन् भने छोरी पनि राम्रो गर्छन् नि। के छोराछोरीमा के भेदभाव छ र नि? बाबा आमा छोराले पाल्छन् भने छोरीले पनि पाल्नुपर्छ। बाबा आमा छोराछोरी सबै बराबर। बाबा आमालाई कति गाह्रो हुन्छ छोरा हुर्काउनु, छोरी हुर्काउनु पनि त्यति नै गाह्रो हुन्छ नि। छोराछोरीको अधिकार बराबर हुन्छ भन्ने कुरामा जोड दिनुपर्छ। र किनकि हामीलाई लाग्छ छोराछोरी बराबर हुन्।
चाहिँ हजारौँ रेडियो, सयौँ टेलिभिजन, अनलाइन अखबारहरू, पत्र पत्रिकाहरू यस अन्तर्गत चाहिँ सञ्चार अर्थात् मिडिया पर्दछन्। मिडिया अङ्ग्रेजी शब्द हो, त्यसको नेपाली शब्द चाहिँ सञ्चार भन्ने बुझिन्छ। अब आजको विषय के छ भने महिलाको सशक्तिकरणमा मिडियाले गर्ने भूमिका। नेपाल अन्य देशहरूमा महिलाको सशक्तिकरणलाई त्यस्तो चिन्ताको विषयमा हेरिँदैन, किनभने त्यो देशहरूमा महिलाको विकास बिस्तारै पहिले नै भइसक्यो। हामी राणा शासन 104 वर्ष राणा शासन भयो, न त पुरुषले पढ्न पायो न त महिलाले पढ्न पायो, अनि कसरी सशक्तिकरण हुन्छ त? हाम्रो नेपालमा चाहिँ महिलाको सशक्तिकरण चिन्ताको विषय हो। अझ भन्नुपर्दा पुरुषको पनि त्यस्तो सशक्तिकरण भइसकेको अवस्था छैन, किनकि दिनको 300 जना मात्रै त्रिभुवन विमानस्थलबाट विदेश जाने गर्दछन्। महिला घरमा बस्छन्, पुरुष विदेश जान्छन्। यहाँ पुरुषको पनि सशक्तिकरण भएको छैन भन्दा केही फरक पर्दैन। राजनीतिक किचलो छ, पुरुष युवाहरू विदेश, बुढाबुढी र बच्चा बच्ची घरमा, अनि कसरी विकास हुन्छ? अब महिला सशक्तिकरण गर्नुपर्ने आवश्यकता अहिले सबैले महसुस गरिरहेका छौँ, तर त्यो सशक्तिकरण कसले गर्ने?
महिला आफैले सशक्तिकरण गर्छु भन्दा पनि महिलाले आफूले पनि केही आफ्नो लागि सशक्तिकरण गर्न सक्छिन्, तर महिला आफू एक्लैले सशक्तिकरण गर्न सक्दिनन्। त्यसको लागि अन्य पक्षहरूको पनि आवश्यक छ। अब घरमा सासूको सहयोग चाहियो। विवाहित, अझ विशेष त भन्नुपर्दाखेरि यहाँ विवाहित महिलाहरूको सशक्तिकरण भएको छैन कि चेपिएका छन् उनीहरू। कोही कोहीले अवसर पाएका छन्, कोही कोहीले पाएका छैनन्। अब सशक्तिकरण भइसकेका महिला कुरा गर्नु पर्दाखेरि आइएल्स गर्छन्, अस्ट्रेलिया जान्छन्। सशक्तिकरण नभएका महिला घरमा बस्छन्, भाँडा माझ्छन्, भात पकाउँछन्। अब अनि अब के छ भने हाम्रो समाजमा महिला आफूले आफैलाई कमजोर ठान्छन् कि अहिले पनि। यहाँ एउटा दाइले भाँडा माझिरहनु भएको छ, अनि त्यसपछि अर्को काकी आएर के भन्नुहुन्छ, कहाँ बाबु भाँडा माझ्नु भएको, अब बिहा गर्नु पर्यो, भाँडा माझ्ने त श्रीमतीले पो हो त। अब यहाँ श्रीमतीले नै त पुरुषलाई तपाईँले किन भाँडा माझ्नु भयो, भाँडा माझ्ने काम त महिलाको हो अरे। अनि महिलालाई त्यस्तै महिलाले महिलालाई नै पछि पारेका छन् त अनि कसरी सशक्तिकरण हुन्छ?
हाम्रो देश नेपालमा महिलाको त्यति धेरै विकास हुन सकेको छैन। पुरुषको दाँजोमा महिलाहरू अझ दबिरहेका छन्। महिलाहरूलाई पुरुषले त दबाइरहेका थिए, त्यति मात्र नभएर महिलाहरू गाउँघरमा महिलाहरू महिलाबाट नै दबिरहेका छन्। यो पनि हामीले मिडियाको मार्फत थाहा पाउन सक्दछौँ। महिला सशक्तिकरण भनेको यस्तो हो, महिलाहरूलाई आर्थिक, सामाजिक, राजनीतिक अधिकारहरू प्रदान गरी उनीहरूको एउटा क्षमताको विकास गरी विभिन्न पक्षहरूमा उनीहरूको पहुँच बढाउनुलाई नै महिला सशक्तिकरण भनिन्छ। महिला सशक्तिकरण हरेक विकसित देशहरूमा हेरौँ, महिला सशक्तिकरण भएको देशहरू मात्र विकास हुन पुगेको छ। अमेरिकामा पनि महिला सशक्तिकरण विकास भइसकेको छ, हाम्रो देशमा अझसम्म हुन सकेको छैन। त्यस कारणले नै होला हाम्रो देश यति पछाडि परेको। अहिलेसम्म हुन त पहिलाको दाँजोमा महिलाहरूको त्यति धेरै विकास, पहिलाको दाँजोमा चाहिँ महिलाहरूको धेरै विकास भइसकेको छ, तर जतिसम्म हुनुपर्थ्यो त्यतिसम्म अझ भएको छैन। अझ हामीले विभिन्न संस्थाहरू, मिडियाहरूले गर्न अझ आफ्नो भूमिकाले महिलाहरूको सशक्तिकरण गर्नको लागि धेरै भूमिकाहरू खेलिरहेका छन्। महिला सशक्तिकरण गर्नको लागि विभिन्न पक्षहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जस्तै राजनीतिक दलको, व्यक्ति, समाज, परिवारदेखिबाट नै महिलाको विकास हुँदै आएमा मात्र महिला सशक्तिकरण हुन सक्छ। एउटा देशको महिला सशक्तिकरण गर्नको लागि एउटा परिवारबाट सुरु हुनुपर्छ। पहिला परिवार, एउटा व्यक्तिले महिलालाई आधार गर्यो भने एउटा घरले आधार गर्छ, घरले एउटा घर परिवार हुँदाहुँदै एउटा राष्ट्रले नै महिलालाई आधार गरेर उनीहरूमा के क्षमता छ, उनीहरूको क्षमतालाई देशभरि यो मिडियाको मार्फतबाट प्रस्तुत गरेर उनीहरूको के छ, उनीहरूको कसरी उनीहरूलाई केमा लगेर उनीहरूले आफ्नो विकास गर्न सक्छन् भनेर हामीले हौसला प्रदान गरेर उनीहरूको व्यक्तिगत विकास गर्नको लागि सक्छौँ। महिलाहरूले यसै गाउँघरमा अझ पनि दबिरहेका छन्। विभिन्न मिडियाहरूले गएर गाउँघरमा के कस्तो, किन यस्तो महिलाहरूलाई दबाएको भनेर अन्तर्वार्ता क्रिया गरेर पनि महिलाहरूको हौसला अझ बढाइरहेको छ। महिलाहरूले आफ्नो आवाज उठाउन सक्षम भएका छन्।
महिलाहरूलाई एउटा छोरीको रूपमा हेरेर छोरी त केवल दुई दिनको पाहुना हो, हुर्किएपछि पराईको घर जाने जात भनेर त्यति महत्त्व दिँदैन अनि माइतीको बात र लोग्नेको लात खाएर बाँच्न विवश भएका छन् महिलाहरू। त्यसैले म अझै पनि भन्छु कि पुरुषको तुलनामा महिला साह्रै नै पछाडि परेको हुनाले समान हक दिलाउन यो 21औँ शताब्दीमा महिला सशक्तिकरणको अत्यन्त आवश्यक रहेको छ। त्यसैले महिलाहरू पनि कुनै अर्थमा भन्दा पुरुषभन्दा कम्ती छैनन् भन्ने धारणा जगाउनु नै महिला सशक्तिकरण हो। अझै पनि यो समाजमा चलिआएको रीतिरिवाज र यो पापी समाजमा चलेको रीतिरिवाज छ कि यो समाजमा पोथी बासेको सुहाउँदैन अरे। यस्तै मनोभाव र यस्तै अन्धविश्वासमा अडिग रहेर महिलाहरूलाई एउटा घरायसी काम गर्ने र बच्चा जन्माउने र हुर्काउने र यौनको मनोरञ्जनको साधनको रूपमा मात्रै उपयोग गरेका छन् अनि दिनौदिन बढेका छ बलात्कार अनि अनमोल विवाह, बहुविवाह। अनि अझै योभन्दा पनि दुःखको समाचार हामी सुन्न पाउँछ कि बम्बईको कोटी कोटीमा बिक्न बाध्य भएका छ नेपाली नारी। कति दुःख र कहाली लाग्दो छ। त्यसैले म भन्न चाहन्छु कि महिलामाथि धेरै विभेद भएको छ। यस्ता अनैतिक क्रियाकलापहरू अब हामीले सहनु हुँदैन। त्यसैले म भन्न चाहन्छु।